चाँदीको बाती, चाँदीको दियो
है बल्छ नि त मजाले।
राख्नु झ्याप्पै। पूर्व फर्काउनुपर्छ हजुर। ल त्यहाँनिर तेल हालिदिनु ल।
तेल कता यहाँ बोतलमा।
अहिले ल त्यो चाँदीको बेडा
तो चलिए शुरू करते हैं।
Hi everyone, welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। It's me Susmita from Jhapa Nepal. So आजको भ्लग मैले स्टार्ट गरिसकेको छु। कतिपय मेरो रिलेटिभ्सहरूलाई चाहिँ थाहा नै छ, 2081 साल अनि माघ 30 गते चाहिँ हाम्रो हजुरआमा खस्नु भएको थियो, मेरो यहाँ हस्बेन्डपट्टि साइडको। अनि उहाँको हिजो चाहिँ वर्ष दिनको काम थियो, त्यो चाहिँ मैले कभर गर्न पाइनँ भनौँ न, भ्याइनँ। सो आज चाहिँ पूजा छ, सो अनि आज सेयर गरौँ भनेर यो भिडियो बनाउँदैछु। सो स्टे ट्युन। आज चाहिँ पूजा छ, सो हामी बिहानै उठेको अनि नुहाइधुवाइ पनि गरिसक्यौँ। नानी अनि बुनु हुनुहुन्छ, बुनु पनि नुहाइसक्नु भएको छ। यता मैले नानीलाई खाजा बनाइदिँदैछु। अब खाजासाजा खुवाउने अनि हामी रेडी भएर जाने। हामी रेडी भएर जान्छौँ होइन छोरी? छोरी गुड मर्निङ। मेरो नानी चाहिँ हेर्नु न, हिजो लडेछ, थाहा नै पाइएन, कस्तो साह्रो चोट लागेको छ, यहाँ लागेछ, यहाँ लागेको छ। मेरो बाबा कति लडेको हौ, कहाँ लड्यो बाबा? कता? उता। म लुयो पनि। ए सो अब हामी रेडी भएर जान्छौँ अनि तपाईँहरूलाई देखाउँछु त्यहाँ के के भइरहेको छ, आज के के हुन्छ भनेर। अभियसली पूजामा पूजा नै हुन्छ, त्यही पनि। अनि मेरो आज बिहा गरेपछि फर्स्ट टाइम म व्रत लिन आँटेको, तर मलाई बिहान उठेदेखिको पेट दुखेर भोक लागेर कस्तो भइरहेको छ क्या, भन्न त हुँदैन, त्यही पनि त्यस्तो भइरहेको छ। अब यति नखुवाइकन लिएर जाऊँ भने त्यहाँनिर कतिखेर पाक्छ, के खुवाउने भन्ने हुन्छ। अनि हतार हतार बरु नानीलाई चाहिँ खुवाएपछि ढुक्क हुन्छ क्या। त्यो भएर अब म नानीलाई छिटो छिटो खुवाउने अनि छिटो छिटो रेडी हुने अनि जाने, नत्र कोही पनि आएको हुनुहुँदैन नि त बिहानै। अहिले फेरि मम्मी ड्याडीको फोन आउँछ, कतिखेर आउने तिमीहरू भनेर, उठेन भनेर। सो अब ढिला नगरिकन म नानीलाई खाजा खुवाउँछु अनि खाजा खुवाएर हामी गइहाल्ने होइन संस्कृति? एज युजुअल होइन, निस्किँदा निस्किँदै ढिलो भइहाल्यो। अनि अब रेडी हुनु पऱ्यो, नानीलाई खुवाउँदा ओर्दा होइन सबै गर्दा ढिलो भइहाल्छ। अनि बुनु र नानीलाई चाहिँ अगाडि नै पठाइदिएको, यहाँ ढिलो भयो भनेर कराएको कराइ गरेर फेरि। एङ्ग्री बर्ड, एङ्ग्री बर्ड। मलाई चाहिँ एकदम के भन्छ यो पर्ल्स लाउन मन थियो पूजामा, त्यही भएर मैले इयरिङ पनि म्याचिङ किनेको। मलाई कस्तो देखेको छ भनिदिनु होला कमेन्ट गरेर।
यहाँ चाहिँ म मम्मीलाई चुरा लिन आएको छु गाइज।
गाइज अब म चाहिँ हाम्रो पूजा चाहिँ हाम्रो ठुलो डेडीको घरमा हो। सो हामी ठुलो डेडीकोमा जाँदैछौँ। हामी हाम्रो मेरो ससुरा चाहिँ कान्छा हो, त्यो भएर।
नमस्ते छोरी। हेलो मिल्चोली। हाई हाई, नमस्ते ठुलो ड्याडी, नमस्ते दिदी, नमस्ते स्वामी, नमस्ते दाजु, गुरुबालाई पनि नमस्ते, हाम्रो अर्को गुरुबा नमस्ते। हजुर हिँड नि त, आऊ आऊ। Hello hello guys. Hi ठुलो मम्मी, हेलो मम्मी, यहाँ चुरा। सो गाइज हामी चाहिँ आइसकेको छौँ। हाई दिदी।
Okay okay.
काम यतिखेर आउने।
म चाहिँ अहिले चिया पकाउँदैछु गाइज।
नदी शनिदेव, बागमती नदी शनिदेव, सप्तकोशी नदी शनिदेव, कोका नदी शनिदेव, भेरी नदी शनिदेव, नेपाल देशका 32 कोटी 33 कोटी साइनी नदी शनिदेव तीर्थ। हरि ओम वनस्पति दासगन्धोत्तम धूपमाग्नामि सर्वदेवान धूपे प्रतिक्रियातामो नमो न।
हो।
मम्मी, यहाँ हेर्नु है।
कस्तो राम्रो नि ल, मेरो फुपूले सिकाएको हो मलाई।
मैले चाहिँ बाहिर जग्गेमा राख्ने त्यो चढाउने रोटी मात्र बनाएँ अनि दिदीहरूले चाहिँ बाहिर बनाउनु हुँदैछ।
हाम्रो पनि खत्रै बनाइछौ त गोलो त, खत्रै बनाइछौ त गोलो त।
यता चाहिँ मेरो आमाजु दिदी हो अनि यता पनि मेरो आमाजु दिदी। ए मजाले रोटी हाल्नु हुँदैछ भावना दिदीले।
अब अट्दैन गोसाइ त के खालको भयो।
दिदी बहिनी आमाजु दिदीहरू बुहारी भन्दा भर्खरकै आउनुहुन्छ। यता हेर्नु त,
इतनी खुसी, इतनी खुसी मुझे आज तक।
उहाँ चाहिँ मेरो माइली बडीमा सासू हो अनि उहाँलाई चाहिँ म आँचल मिलाइदिँदै थिएँ। अनि उहाँलाई त सबैले चिन्नुहुन्छ, मेरो सासू मम्मी अनि सबैजनालाई म चाहिँ आँचल मिलाउने काम गर्दै थिएँ। यत्तिकैमा हाम्रो टिका लाउने बेला पनि भयो। सन्जोग मम्मीहरू सबैले लगाइसक्नुभयो। अब बुनु र मेरो पालो। यो टिका चाहिँ अब हाम्रो वर्ष दिनको टिका खुल्यो भनेर लगाइदिनु भएको रे। अनि अब हामीले यो टिका लाउँदैछौँ। अब चाहिँ नानीलाई चाहिँ माम खुवाउँदैछु म, होइन छोरी? नानीलाई भोक लाग्यो होइन संस्कृति? संस्कृतिले आफै खाने? ल दिदीहरूले माम ल्याइदिनु भएको छ, माम खाँदै हुनुहुन्छ। यता राम्ररी देखाइदिनु अरे, यता ह्यान्डसम आयो अरे। आमा ए मेरो भाइ त खतरा छ नि त। ओइ त्यो नाम के हो? मिसन के हो? यस मेरो भाइ हो यो चाहिँ मिसन बागुन। उहाँ चाहिँ मेरो हस्बेन्ड होला, उहाँहरूले काम गर्दै हुनुहुन्छ। सबैजनालाई हाई भनिदिनु त मेरो भ्लगमा।
ये क्या है?
सबैजना काममा व्यस्त हुनुहुन्छ, मेरो भतिज भान्जाहरू सबैजना।
दिदी यो के अचारको लागि हो?
सबैजना खानाको प्रिपरेसनको लागि सबैजनाले काट्ने कार्यक्रम चलिरहेको छ।
सुरापिराय लम्बोदराय सकलक जगदिताय नानानाय सुति यज्ञ विभूषिताय नानानानाय कंस नागाननाय यज्ञ श्रुति यज्ञ विभूषिताय गौरीसुताय गणनाथाय नमो नमस्ते। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभु निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री गणेशाय नमः।
उता चाहिँ पूजा चलिरहेछ, यता चाहिँ मेरो छोरीको झगडा सुरु भइरहेछ। उसलाई चाहिँ निन्द्रा लागेर नि फेरि यत्रो भिडमा सुत्नु पनि छैन।
कहाँ जाने लु? हिँड हिँड जाम हामी घुम्न जान्छौँ।
नानीलाई एकैछिन सुताएपछि हाम्रो ठिक्क पाथी चढाउने बेला भयो अनि हाम्रो व्रत थियो नि त, त्यो भएर पाथी चढाउन आउनु भनेर हामी पाथी चढाउन आयौँ।
सुत्नु लाने?
प्रकृति स्वभाव नारायणम यति समर्पयामि, नारायणम यति सम।
सुतिरहेछ।
हामीबाट कुनै भुल त्रुटिहरू भयो भने पनि क्षमा गरिदिनुहोस् है। हामीले कुनै नराम्रो अभक्ष्य चिजहरू चढाएको भए पनि रक्षा गरिदिनुहोस् है भनेर हातमा लिएको फुल अलिकति शङ्कर भगवान्लाई, पञ्चकलशलाई, वरिपरि चढाउने सबैलाई, अनि उब्रेको फुल सत्यनारायण भगवान्लाई चढाइदिने। प्रेमले बोले सत्यनारायण भगवानको, सिद्धिविनायक श्री गणेश भगवानको।
अनि हामी चाहिँ पाथी चढाउँदै यहाँनिर एकछिन हवनमा बस्यौँ, पूजाहरू गऱ्यौँ अनि चलिरहेको थियो पूजाहरू। मम्मीहरू चाहिँ यता अब लाखबत्ती भिजाउनेतिर जानुभएको थियो अनि लाखबत्ती भिजाउने टाइम भयो, बाल्ने बेला भयो नि त, त्यो भएर। अनि यता प्रसादी बनाउनेतिर सबैजना लागिराख्नु भएको थियो। यता हाम्रो माइला मामा हुनुहुन्छ, उहाँले चाहिँ उहाँको अन्डरमा सबै कामहरू भइरहेको थियो भनौँ न। हाम्रो यहाँ चलाउँदै गर्नुभएको चाहिँ भान्जा अनि इन्स्ट्रक्ट गर्ने चाहिँ हाम्रो मामा, उहाँ बोल्नुहुने चाहिँ हाम्रो मामा हो। म चाहिँ पूजामै बसेकोले अलि मैले टाइम पाइनँ, सो सबै भिडियोहरू प्रायः भान्जीले नै खिचिदिनु भएको छ। त्यसपछि हामीले आरती गऱ्यौँ अनि आरती गरिसकेपछि चाहिँ सबैलाई आरती दिँदै थिएँ म। सबैजनाले आरती लिनुभयो मजाले। अब कतिजनालाई छुट्याएँ, कतिजनालाई छुट्याइनँ, त्यो चाहिँ मलाई याद भएन। दिन चाहिँ मैले सबैजनालाई दिएको थिएँ र सबैजनाले लिनु पनि भएको थियो। अनि अहिलेको भिडियो चाहिँ अलिकति लामो पनि भएको छ, सो अल्छी नमानिकन हेरिदिनु होला सबैजनाले। अब भिडियो पूजाको भिडियो त अलिकति लङ त भइ नै हाल्छ, सो त्यही भएर सबैजनालाई आरती दिँदै थिएँ।
अनि मेरो छोरीको चाहिँ फर्स्ट पूजा हो, अनि फर्स्ट आरती। उसलाई चाहिँ अब केही थाहा छैन क्या, यस्तो देखेकै छैन भनौँ न। अब लाखबत्ती बाल्ने बेला भयो, त्यो भएर हामी चाहिँ लाखबत्ती भिजाइरहेको छौँ। अनि यहाँनिर ठुलो बडीमा सासू, मेरो सासू मम्मीको माइजूहरू आउनुभएको छ, हजुरआमाहरू। अनि यहाँ हामी सबैजना गइरहेको थियौँ, बुनु पनि हुनुहुन्छ। अनि म बुहारी चाहिँ एउटा मात्र छु। अनि म चाहिँ कान्छा छोराको जेठी बुहारी, अनि यहाँ जेठा छोराको बुहारी चाहिँ दिदी चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो बाबु बिरामी भएर। अनि दिदी चाहिँ अब पूजामा बस्न पाउनु भएन। अनि माइला बडा बुवाको बुहारी पनि त्यो पनि बाहिर चाहिँ, त्यो चाहिँ मेरो बहिनी हो, तर साइनोमा चाहिँ मेरो जेठानी, तर हामी दिदी बहिनी हो, बडा बुवाको छोरी हो त्यो चाहिँ। अनि त्यो पनि बाहिर नै चाहिँ। अनि एकदम धेरै मिस गरिरहेको छु पूजामा, किनकि बुहारी चाहिँ म मात्र भएँ नि त, त्यो भएर। कविता दिदी मेरो जेठानी र शर्मिला मेरो बहिनीलाई यो दिन चाहिँ एकदमै धेरै मिस गरिरहेको छु। दिदी र शर्मिला भएको भए चाहिँ एकदमै रमाइलो हुन्थ्यो। यहाँ चाहिँ हाम्रो लाखबत्तीको होम गर्ने ठाउँ बनाउँदै हुनुहुन्छ हाम्रो गुरुजीले। लाखबत्ती बाल्ने स्वस्तिक चाहिँ हाम्रो दाजुले बनाउनु भएको हो। अनि उहाँ चाहिँ हाम्रो माइला बडाको जेठी छोरीको श्रीमान हुनुहुन्छ, हाम्रो गजमेर परिवारको ज्वाइँ हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो लीला दिदीको श्रीमान। अनि अब हामी लाखबत्ती बाल्ने भनेर हामीलाई दाजुले इन्स्ट्रक्ट गर्दै हुनुहुन्थ्यो, सबैजनाले बातीहरू हाल्नु भनेर। अनि सो हामी अब बाती हाल्दै थियौँ। अब चाहिँ हाम्रो लाखबत्ती बाल्ने पूजा सुरु भयो। अनि हामी गजमेर परिवार अनि यता हाम्रो फुपू दिदीहरू सबैजना हुनुहुन्छ, सबैजनाले मिलेर पूजा गर्दैछौँ हामीले। अनि यो पूजा चाहिँ हाम्रो हजुरआमाको वर्ष दिनको काम पछि राखिएको हो नि त। अनि गाई दान गोरु दान के के गर्नुपर्ने हुन्छ नि त। अनि त्यो चाहिँ हामीले उहाँ गुरुहरूलाई सोधेर नै, उहाँहरू चाहिँ पहाडदेखि आउनुभएको हो माथि इलामदेखि, अनि त्यो भएर उहाँहरूलाई अलिक गाह्रो हुन्छ लानु भनेर अनि हामीले चाहिँ उहाँहरूलाई नै दिएका हौँ। अनि हाम्रो मम्मीको चाहिँ भाकल थियो नि त आमाको काम सकेपछि लाखबत्ती बाल्ने भनेर। अनि यहाँनिर सोध्नुभयो गुरुले कसले भाकल गर्नुभएको भनेर। अनि हाम्रो मम्मीले भाकल गर्नुभएको, किन भन्दाखेरि यहाँ चाहिँ पहिलो बातीमा बाती बाल्ने चाहिँ जसले भाकल गर्नुभएको उहाँबाटै सुरु गरिने रहेछ। अनि गुरुले भनेअनुसारै हामी सबैले गर्दै थियौँ। अनि मम्मीले पनि गर्दै हुनुहुन्थ्यो। अनि मम्मीले त्यो बाती बाल्नुभयो फर्स्टमा। अनि तर बाल्दा चाहिँ मैले बाले जस्तो देखिरहेको छ, तर फर्स्टमा मम्मीले नै बाल्नु भएको छ अर्को दियोमा, अनि पछिबाट यता माथि बालेको हो।
वासुदेवाय भज वासुदेवाय। त्यो तिन हाल्नु न। ओम नमो भगवते वासुदेवते वासुदेवाय। नारदले ध्रुवलाई यही ज्ञान सिकाए, नारदले ध्रुवलाई यही ज्ञान सिकाए, यही ज्ञान अति कल्याणकारी, अति कल्याणकारी, अति कल्याणकारी, अति कल्याणकारी। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते। ओम नमो। सुन्नु है, अब यहाँ सुन्नुहोस्, आफ्ना आफ्ना बुबा आमालाई यो लक्ष्यवती बलेको ठाउँमा बोकेर तीनचोटि परिक्रमा गर्दा श्रवण कुमारले जसरी आफ्ना अन्धा माता पितालाई बोकेर पृथ्वी भ्रमण गराउनु भएको थियो, त्यसरी नै पुण्य पाइन्छ भनिएको छ।
गुरुले यति भन्नुभएपछि त सबैजनाले घुमाउन थालिहाल्नुभयो लाखबत्तीमा। अनि मलाई पनि मेरो भाइले घुमायो। भाइ चाहिँ को भन्नुहुन्छ भने म बिहे गरेर आउँदाखेरि माइती मान्नुपर्ने हुन्छ नि त मैले, त्यति बेर मैले यसलाई माइती मानेको थिएँ। अनि यो पनि लुवागो नै हो नि त, अनि मेरो भाइ नै भयो। अनि त्यही भएर मैले माइती मानेको माइती राजा। अनि सन्जोगले डेडी मम्मीलाई पनि मजाले घुमाउनु भयो। अनि बुनुले पनि हात समातेर घुमाउनु भयो। अनि भाइ चाहिँ के काम परेर जानुभएको थियो। अनि सन्जोगले बुनुलाई पनि घुमाउनु भयो। यत्तिकैमा सन्जोगले अनि हाम्रो संस्कृतिलाई पनि घुमाउनु भयो। संस्कृतिको चाहिँ फर्स्ट टाइम हो क्या यो, यसरी के गरेको होला भनेर ऊ त छक्क परिरहेको थिइन् क्या। त्यसपछि यहाँ कन्या केटीहरूलाई पूजा गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो संस्कृतिको पनि पालो आयो कन्या पूजा गर्ने। अनि संस्कृति चाहिँ मक्क परेर के गर्नुभएको होला भनेर ऊ चाहिँ त्यहाँनिर पैसा समाउँदै बसिरहेको थिइन्। मम्मीले चाहिँ चुन्री ओढाइदिनु भयो संस्कृतिलाई। कति खुसी भयो क्या संस्कृति।
अनि यसै गरी भान्जीहरूलाई पनि लगाइदिनु भयो चुन्री, 5जना भान्जीहरूलाई लगाइदिनु भयो मेरो छोरीसँगै गरेर। अनि आयो हाम्रो डोरा बाँध्ने पालो, हामी सबैले डोरा पनि बाँध्यौँ। अनि त्यसपछि हामीलाई व्रत बस्नेहरू जतिलाई चाहिँ माला लगाइदिनु भएको थियो गुरुले। मेरो पनि पालो आयो। अनि मलाई चाहिँ यो टिका भन्दा पनि कालो तिलक हुन्छ नि, त्यो चाहिँ एकदम मनपर्छ क्या।
अब हाम्रो पूजा पनि सक्यो, हामीले टिका पनि लगाइसक्यौँ, तिलक पनि लगाइसक्यौँ। अब उता खानाहरू बाँड्न जाने। सो गाइज, अहिलेको कति बज्यो? अहिलेको 10:30 भएछ। सो हामी चाहिँ घर आइसक्यौँ। गलेर यस्तो थकित भएको छौँ नि, के भन्नु भनेर साध्य छैन। यता म त्यस्तै, त्यता त्यहाँ बुनु त्यस्तै। अनि अघि भिडियो बिचमा अब नाचेकोहरू बनाउन पनि पाइएन किनकि धेरै बिजी भयो। फेरि खानदानमा बुहारी म एक्लै, दिदी मेरो जेठानी दिदी एकजना हस्पिटलमा हुनुहुन्छ, भाइ बाबु बिरामी भएर, अनि अर्को जेठानी चाहिँ विदेशमा छे। अनि छे किन भनेको भने त्यो चाहिँ मेरो बहिनी हो, त्यही भएर भनेको। फेरि जेठानीलाई त भनिस् भन्नु होला होइन, मेरो त्यो चाहिँ बहिनी हो। सो म मात्र छु खानदानमा। अनि फेरि मलाई मात्र काम लागे चाहिँ भनेको होइन, तर काम गर्दा गर्दै भ्याइएन, अनि त्यो भएर बनाइएन। सो आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु गाइज, अनि thank you for watching.
बस होइन, अनि यसो गर, तिमी आफ्नो खुट्टा यसो
हजुरहरूलाई आजको मेरो भ्लग राम्रो लाग्यो भने please like, share and subscribe guys. Bye bye.